दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि यससँग सम्बन्धित विविध विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको यस कार्यक्रम मार्फत हामीहरूले खास गरी युवाहरूलाई कसरी स्वरोजगार बनाउन सकिन्छ, उनीहरूलाई उद्यमशीलतामा कसरी लगाउने अनि युवाहरूमा सकारात्मक सोचको कसरी विकास गर्ने जस्ता विभिन्न विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यी र यस्तै विषयवस्तु लिएर आज पनि हामीहरू तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, स्वदेशमा कुनै पनि सम्भावना छैन भन्दै प्रत्येक दिन नेपाली युवाहरू कामको खोजीमा वैदेशिक रोजगारीमा जाने गर्दछन्। तथापि चिन्नेहरूका लागि नेपालमा अवसर नै अवसर रहेको छ। किशन प्रसाद तिमिल्सिना यस्तै युवा हुन्। उनले अवसरलाई चिने अनि स्वदेशमै उद्यम गर्न सफल भए। नारायण ब्याग उद्योग नामक कम्पनी दर्ता गरी उनले स्वदेशमै झोलाहरू निर्माण गर्ने काम गर्दछन्। विगत 15 वर्षदेखि यो काम सुरुवात गरेका उनले कस्ता कस्ता समस्याहरू झेल्नु पर्यो र हालको उनको अवस्था कस्तो छ, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो खण्डमा। नेपालमा कुनै पनि सम्भावना छैनन् भन्दै प्रत्येक दिन करिब 1500 युवा वैदेशिक रोजगारीको खोजीमा जाने गर्दछन्। तर गर्नेहरूलाई नेपालमै प्रशस्त सम्भावना रहेका छन्। कृषि, उद्योग, पर्यटन वा अन्य क्षेत्र नै किन नहोस्, जुनसुकै क्षेत्रमा पनि सम्भावना नै सम्भावना रहेको यसमा आबद्ध उद्यमीहरू बताउँछन्। नेपालमा सबैभन्दा राम्रो कृषि, त्यसपछि पर्यटन र उद्योग क्षेत्रलाई मान्ने गरिन्छ। अहिले यहाँ हामी एकजना सफल उद्यमीको चर्चा गर्दैछौँ, जसको नाम हो किशन प्रसाद तिमिल्सिना। उनी 2058 सालमा ललितपुर जिल्लाको विकट स्थानबाट एसएलसी परीक्षा उत्तीर्ण गरिसकेपछि रोजीरोटीको लागि काठमाडौँ आएका थिए। काठमाडौँ आए पश्चात उनले अध्ययन सँगसँगै रोजगारीलाई पनि अगाडि बढाए। सुरु सुरुमा अर्कैकोमा रोजगारी गर्ने उनले त्यतिबेला निकै दुःख र शास्तिहरू खेप्नु पर्यो।
2058 सालमा एसएलसी पास गरेर काठमाडौँमा बस्न आएको म पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर म आएँ। आएपछि हामीले कलेज पढ्न लाग्यौँ। कलेज पढ्दाखेरि खर्चको अभाव र हाम्रो आय स्रोत भनेको नितान्त खेतीपाती मात्रै भएको कारणले गर्दाखेरि मैले काहीँ जब गर्नुपर्छ भन्ने मेरो मान्यता भयो र मैले एउटा प्राइभेट फर्ममा मैले काम गर्न आएँ, जो यहाँ न्यु रोडमै थियो। त्यहाँ मैले एउटा ब्याग सप रहेछ, त्यहाँ मैले 2058 साल फागुनको 28 गतेबाट काम सुरु गरेँ। सुरुका दिनहरू भन्न त पीडादायी नै छ। त्यो बेलामा मैले सबै काम आफैले गर्नुपर्थ्यो, किनभने मसँग त्यो बेलामा जनशक्ति पनि दिउँ, मैले स्यालेरी दिन नसक्थेँ होला। तपाईँको एकदम सबै काम म्यानेजमेन्टदेखि लिएर सबै काम, कलेक्टरदेखि सबै काम आफैले गर्नुपर्थ्यो।
उनले त्यति बेला काठमाडौँमा एउटा ब्याग उत्पादन गर्ने उद्योगमा काम गर्ने गर्दथे। कमाई सीमित नै थियो। त्यसको ठिक विपरीत यति बेला किशन प्रसाद तिमिल्सिनाको आफ्नै ब्याग उत्पादन गर्ने कम्पनी छ, जुन उद्योगको नाम हो नारायण ब्याग उद्योग।
मेरो जन्म दिने बुवा एउटा हुनुहुन्छ भने कर्म दिने बुवा भनेर म सन्तोष कुमार अग्रवाललाई लिन्छु र उहाँबाटै मैले यो काम गर्ने चाहिँ आइडिया सिकेँ, यो फिल्ड बुझेँ। बुझे पछाडि 2063 सालमा मैले नितान्त 5वटा मिसिन, जुन हामीले ब्याग बनाउने मिसिन हुन्छ, 5वटा मिसिन किनेर मैले काम सुरु गरेँ, जुन मैले सबभन्दा पहिला कुलेश्वरमा 5वटा मिसिन राखेर काम सुरु गरेको थिएँ, जो हो 2063 सालमा।
तिमिल्सिनाका यति बेला भोटेबाल, नयाँ बजार, इमाडोलमा 3वटा फ्याक्ट्री रहेका छन् भने काठमाडौँको न्यु रोडमा आफ्नै सोरुम सञ्चालनमा छ। सबै स्थानमा गरेर करिब 250 जनाले प्रत्यक्ष रोजगारी गरिरहेका छन्। 5वटा मेसिनबाट ब्याग अर्थात् झोला बनाउने उत्पादन थालेका किशनले यति बेला 150वटा सिलाइ मेसिन मार्फत दैनिक करिब 1500 प्रति झोला उत्पादन गर्ने गर्दछन्।
हाम्रो एक मेसिन बराबर तपाईँको एक अपरेटर एक चेला हुँदा इन्टु 2, र त्यसलाई पनि हामीले अब त्यहाँबाट पछाडि त्यसलाई फिनिसिङमा ल्याउनु पर्यो। माल फिनिसिङमा ल्याउनुलाई स्टोर किपर, म्यानेजमेन्ट, कटिङ, हजुरलाई त मैले भन्नै छ कटिङको प्रोसेस हुन्छ। कटिङ गर्दाखेरि टेन्टेटिभली 100वटा मेसिन चलाउनको लागि 250 जनालाई रोजगारी सिर्जना हुन्छ। र अहिलेको अवस्था भनेको नारायण ब्याग उद्योगको अवस्था त्यो हो। र हजुरले पनि अब फिल्ड हेर्नुहुन्छ, अब बाँकी रहेको हेर्नुहुन्छ, केही त आधीभन्दा बढी हेरी पनि सक्नुभयो। र अहिलेको अवस्थामा नारायण ब्याग उद्योग भनेको 250 जनाको एउटा सदस्य मेम्बर भएको संस्था हो, मैले यसरी लिन्छु।
उनले मध्यम वर्गलाई आधार मानेर झोला उत्पादन गर्ने गर्दछन्। झोलाको लागि चाहिने कच्चा पदार्थ भने विदेशबाट आयात गर्नुपर्दछ।
अब ब्याग बन्नको लागि टेन्टेटिभली 10वटा जति भेराइटी चाहिन्छ मेटेरियलको, जसमा मेजर भनेको कपडा हुन्छ। यो कपडा नितान्त तपाईँको रोलै आउने हो, हामीले यहाँ आएर काट्ने नै हो। यो भनेको हामी चाइना बजारबाट ल्याउँछौँ। यो सामान हामी चाइनाबाट आफै पनि हाल्छौँ र नपुग कपडा हामीले यहाँ हाम्रा मेटेरियल बेच्ने यहाँ पसलहरू छन्, उहाँहरूसँग लिन्छौँ हामीले। र त्यसमा लाग्ने भित्री कपडाको पनि त्यही कुरा भयो। र यसमा एउटा यस्तो चिज हुन्छ, प्लास्टिकको आइटम जुन लाग्छ त्यसलाई हामी बक्कल भन्छौँ। त्यहाँ 1 इन्ची हुन्छन्, 1.5 इन्ची हुन्छन्, 2 इन्ची हुन्छन्। त्यो चाहिँ तपाईँको यो यहीँ बन्छ होला, त्यसको कच्चा पदार्थ चाइनाबाटै आउँछ होला, कोरियाबाट आउँछ होला, तर हामीले पाउने चाहिँ नेपाल बनेको चिज ब्यागमा हाल्ने भनेको बिट भन्ने हुन्छ, प्लास्टिकको हुन्छ, र बक्कल भन्ने हुन्छ, प्लास्टिकको हुन्छ। त्यो चाहिँ यहीँ बन्छ, हामी यहीँको युज गर्छौँ। र अहिले फिलहालै अब हाम्रै संलग्नतामा जिप्पर कारखाना हामीले हेटौँडामा खोलेका थियौँ र जिप्पर पनि अहिले विगत 2 वर्षदेखि नेपाली नै हामीले जिप्पर युज गर्छौँ। त्यो प्लान्ट एचआइडीमा छ।
उनको कम्पनीले उत्पादन गरेका झोला आजभोलि नेपालको प्राय सबै स्थानमा सजिलैसँग पाउन सकिन्छ। सस्तो, आकर्षक र टिकाउ हुने हुँदा उनले उत्पादन गरेका झोलाहरूको बजारमा माग निकै राम्रो रहिरहेको छ। खास गरी स्कुल ब्याग र जेन्ट्सहरूलाई टार्गेट गरेर उत्पादन गरिने झोलाहरू विभिन्न आकार र रङका रहेका छन्।
अहिलेको अवस्थामा चाहिँ हामीले ब्याग उत्पादन गर्दाखेरि स्कुल ब्याग मेजर हो हाम्रो, किनभने ब्यागको सिजन भनेर हामीले स्कुल सिजनलाई नै भन्छौँ। त्यही भएर स्कुल ब्याग र अहिले कलेज ब्यागको पनि राम्रै डिमान्ड छ। साथसाथै सिजनेबल काम पनि हुन्छ, जस्तो ब्यागकै सिजनेबल काम, जस्तो दसैँको बेलामा ट्रेकिङ ब्याग बनाउने भयो, लगेज ब्याग भन्नाले यो ह्यान्ड क्यारी ब्याग बनाउने भयो, र कलेजको बेलामा कोरियन टाइपका ब्याग भनौँ, कोरियन हामी आफै बनाउँछौँ, कोरियन डिजाइनका ब्यागहरू भयो। र हामीसँग समग्र त्यो 5-6 किसिमका बन्छ जस केटाहरूको लागि बन्छन् हामी कहाँ ब्याग।
सुरु सुरुमा व्यवसाय गर्न किसनलाई निकै अप्ठ्यारो परेको थियो, तर हाल सबै कुरा सिस्टमले हुने गर्दछ। कच्चा पदार्थ आयात गर्ने, त्यसलाई भण्डारण गर्ने, आवश्यकता बमोजिम डिजाइन तयार गर्ने, कटिङ गर्ने, सिलाउने र सिलाइसकेका वस्तुहरूलाई भण्डारण गर्ने अनि सोरुमसम्म पुर्याउने सबै काम सिस्टममा नै हुने गरेको छ। सामान्य लगानीबाट व्यवसाय सुरु गरेका किसन प्रसाद तिमिल्सिनाको यति बेलाको वार्षिक टर्नओभर 15 करोड माथिको रहेको छ। उनी भन्छन्, नेपाल ब्यागमा झन्डै झन्डै आत्मनिर्भर जस्तै छ। करिब 70% आत्मनिर्भर रहेको उनको ठम्याइ छ। 30% ब्याग भने विदेशबाट आयात हुने गर्दछन्। तथापि 70% आत्मनिर्भर भए पनि कच्चा पदार्थ भने विदेशबाट आयात गरिरहनु परेको छ। तिमल्सिना भन्दछन्, गर्ने र जाँगरिला युवालाई जुनसुकै क्षेत्रमा पनि प्रशस्तै सम्भावना रहेका छन्। सरकारले युवाको लागि ऋण अनुदान प्रदान गर्नुपर्ने र बिचौलियाहरूलाई हटाइदिएको खण्डमा मात्र उद्यमीहरूलाई व्यवसाय गर्न निकै सहज हुने किसन प्रसाद तिमल्सिनाको बुझाइरहेको छ।
हामीले त अहिले वास्तवमा भने स्टुडेन्टभन्दा बाहेकलाई हामीले व्यापार गर्न पाएका छैनौँ। स्टुडेन्टभन्दा बाहिर मान्छे, अलिक ठुलो मान्छे घरमै बस्छ, ब्याग बोक्नु जरुरी छैन। अलिकति एजेड मान्छे जुन हाम्रो जुन अहिले काम गर्ने जनशक्ति छ त्यो विदेश गएको छ भने ऊ विदेशमै छ र हाम्रो ब्याग बोक्ने कसले त? हाम्रो यहाँ इन्जिनियरहरूको त्यत्रै काम हुन्थ्यो, डक्टरहरूको त्यति नै काम हुन्थ्यो होइन। हरेक ठाउँमा चाहिँ वर्कर चाहिने ठुल्ठुला कम्पनी थियो भने त हाम्रो त्यो जनशक्ति यहीँ बस्थ्यो, तिनीहरूले हाम्रै ब्याग बोकेर दौडिन्थे भन्दा त हाम्रो खपत बढ्थ्यो। हाम्रो एक त बजार सानो छ, हाम्रो यहाँबाट एक्सपोर्ट हुँदैन। पहिला पहिला अलिअलि केही मात्रामा हाम्रो इन्डिया जान्थ्यो, त्यो पनि अहिले हाम्रो बोर्डरमा बडो टाइट छ, दुवैतर्फबाट टाइट छ।
त्यो पनि जाँदैन हाम्रो ब्याग भने चाहिँ नितान्त सानो बजार छ अनि कम्पिटिसन, हाम्रो कम्पिटिसन धेरै नै छ। किनभने बजार सानो भएपछि जसले नै बनाउने भयो, बनाइसके पछाडि तपाईँको कम्पिटिसन बढी भएको कारणले गर्दाखेरि हो, यसमा चाहिँ कम्पिटिसन बढी, बजार सानो भएको कारणले गर्दा हामीलाई केही न केही गाह्रो चाहिँ छ।
किसनको 15 वर्ष पहिलाको जीवन र हालको जीवनमा निकै ठूलो परिवर्तन आएको छ। यो सबै उनको मेहनतको कारण हो। 15 वर्ष अगाडि विदेश रोजगारीको लागि जाने सोचले पासपोर्ट समेत बनाएका उनले पासपोर्ट र 35,000 रकम समेत दलालले खाइदिएपछि यो व्यवसाय सुरु गरेका थिए। त्यसरी सुरु गरिएको व्यवसाय यति बेला नारायण ब्याग उद्योग अर्थात् NBU ब्रान्डले परिचित भएको छ।
जुन बेला म सर्भिस गर्थेँ त्यो बेला मैले पासपोर्ट बनाएर 35,000 कसैलाई खुवाइसकेको छु। हो, त्यो एकचोटिको बेलामा आफूसँग कुनै पनि वे नहुँदा, आफ्नो अब लगानी अलि सीमित हुँदा मान्छेले गर्ने के त भन्दा विदेशै हो। त्यसमा मैले अरूले गल्ती गरेँ म भन्दै भन्दिनँ, तर मैले त्यो पैसा उहाँले एकजनाले खाइदिनु भयो, उहाँले 35,000 प्लस मेरो पासपोर्टै उहाँले लैदिसके पछाडि अब त मेरो विकल्पै रहेन विदेश जानेको। तर सक्थेँ होला, त्यो हरायो भनेर बनाउन सक्थेँ होला, तर त्यता मोड गएन मेरो। अब होइन के गर्नुपर्छ, मैले यत्रो 2-5 वर्ष त यहाँ सर्भिस गरिसकेँ भने मैले के गर्नुपर्छ भन्ने मेरो मनमा आयो।
उनलाई समाजले हेर्ने दृष्टिकोणमा समेत परिवर्तन आएको छ। 15 वर्ष अगाडि 100 रुपियाँ नपत्याउनेले यति बेला लाखौं रकम बलिकै भरमा पत्याउने गर्दछन्। यो सबै उनको मेहनत र इमान्दारिताकै कारण सम्भव भएको हो। उनी भन्छन्, सफलता भनेकै इमान्दारिता हो। त्यसैले इमान्दार र धैर्यताका साथ जुनसुकै काम गरे पनि स्वदेशमै सफल हुन सकिने किसन प्रसाद तिमल्सिनाको बुझाइ छ।
यही नेपालको जनशक्तिलाई युज गरौँ, युटिलाइज गरौँ र देशको लागि केही गरौँ भन्ने हेतुले म यहाँ उत्पादन गर्छु। नत्र ट्रेडिङ व्यवसाय मलाई जहाँसम्म लाग्छ सजिलो छ। किन भन्नुहुन्छ भने सपोज सामान चाहियो ब्याग, म चाइना गएर जान्छु, मेटेरियल हाल्न जान्छु, अभियसली ब्याग पनि मैले बजार देखेको छु, तर म त्यो हालेर ल्याउन्न, किनभने त्यो ल्याउने बित्तिकै त्यही ब्यागहरू हुनसक्छ 2-5 रुपियाँ सस्तो मस्तो बिक्छ। तर यहाँ आइसकेपछि मैले जनशक्ति त अरू त यहाँ उत्पादन हुन पाउँदैन, यहाँ काम त पाइँदैन, यहाँ सिर्जना रोजगारले सिर्जना हुँदैन। त्यही भएर मैले उत्पादन देशको लागि भनेर पनि मैले यी उत्पादन गर्छु ब्यागहरू, र त्यही चाहिँ फलस्वरूप हामीसँग अहिले 250जना हामी रोजगारी, प्रत्यक्ष रूपमा 250 रोजगारी छौँ। हो, म कहाँ इङ्गित हुन चाहन्छु भने यदि नेपालमा गरेर हुँदैन भनेदेखि आज म एउटाबाट हामी पाँच, हामी पाँचबाट 250 भएका छौँ। म मात्रै सन्तुष्टि होइन, हामी रहेका 250जनालाई नै हजुरले भेट्न सक्नुहुन्छ, उहाँहरू पनि सन्तुष्टि हुनुहुन्छ। एज अ हामी एउटा परिवार हो, म कामको लागि सिर्जना वातावरण बनाइदिन्छु, उहाँहरू काम गर्नुहुन्छ, हामी सबै खुसी राजी नै छौँ। र अहिलेसम्म मलाई कसैले पनि भनेका छैनन्, मलाई त दाई भन्छन्, कहिले साउजी भन्छन्, त्यो आफ्नो आफ्नो भन्छन् आफ्नो आफ्नो हिसाबले। उनीहरूलाई मैले उनीहरूको समस्या के हो भनेर म बेला बेलामा स्टाफहरूसँग बसेर कुरानी गर्छु र उहाँहरू सन्तुष्टि हुनुहुन्छ। विदेश गएको भए मैले यति लगानी गर्नु पर्थ्यो यो हो भनेर उहाँहरू आफै सन्तुष्टि हुनुहुन्छ। अब म आफै त सन्तुष्टि छु नै।
अब उनको योजना छरिएर रहेको व्यवसायलाई एकीकृत गर्दै एउटै भवनमा फ्याक्ट्री र अन्य कुराहरू सञ्चालन गर्नुका साथै हजारौंलाई एकै ठाउँमा रोजगारी दिने रहेको छ।
नारायण ब्याग उद्योग एउटा यस्तो रेपुटेड उद्योग बनाउँछु, एउटा यस्तो संस्था बनाउँछु जसमा अहिले हामी 250 छौँ। यसलाई हामीले एउटा ठुलो सम्भवतः 1000 जनाको सङ्ख्यामा पुगोस्, एउटा यस्तो तपाईँको ठाउँ होस्, त्यहाँ एनबियु परिवार भनेर हामी भित्र सबै एउटै गेटबाट छिरे पछाडि हाम्रा सबै पोस्टका म सञ्चालकदेखि लिएर व्यवस्थापक सहितको एउटा तपाईँको भित्र सबैजना त्यहाँ अटुन्, त्यहाँ हाम्रा संस्थाका सबै विद्यार्थीहरू त्यहीँ भित्र बसेर पढुन्।
उनी भन्छन्, विदेशमा नेपाली युवाले गरे जति स्वदेशमा काम गर्ने हो भने त्यसको 2 गुणा प्रतिफल स्वदेशमै लिन सकिन्छ।
6 महिना अगाडि एउटा वैदेशिक टुर युरोप गएको थिएँ र मेरो ट्रान्जिट दुबई थियो। म दुबईमा 3 दिनको बसाइमा जुन त्यो धुप, त्यो घाममा जुन तपाईँको त्यो मरुभूमिमाथि काम गरेको युवा देखेर मलाई बडो रुन मन लाग्यो। यदि त्यतिको घाम एक नेपालमा लाग्दै लाग्दैन, तराईमा अलिकति गर्मी हुन्छ, त्यो खालको हुँदै हुँदैन, 50 डिग्री not a joke. यो हाम्रो नेपालमा कहिलेकाहीँ पुग्यो भने 45, 40, 45, त्यो पनि नेपालगञ्ज भैरव हकमा पुग्छ। त्यो गएर मरुभूमिमा गएर अर्काको त्यसरी काम गरिरहेका छन्, त्यो बाध्यताले गरेका छन्, उनीहरू रहरले गएका छैनन्। तर यहाँ अलिकति त्यत्तिकै दुःख यहाँ गर्ने थियो भने चाहिँ हुन्थ्यो सर। एक त यहाँ लाइन नपाएर मान्छेले के गरौँ त भनेर लाइन पनि पाएका छैनन्। अब के गर्ने, सरकारले पनि ल यसो यसो गर, अब ठिक छ एउटा कोटा छुट्याइदियो, यहाँ धेरै चिज हुन्छ नि सर कामको पनि, जुन उद्योगका पनि धेरै काम छन्, तपाईँ ब्याग लाइन छ, तपाईँको होजरी लाइन छ, तपाईँको जुत्ता छ। यहाँ एउटा बिजनेसकै कुरा गरेँ, अब कृषिको ठाउँ त आफ्नो ठुलो ठाउँ कृषिकै छ। यदि त्यो दुःख यहाँ गर्ने हो भने उहाँको कमाइको 2 गुणा बढी यहाँ कमाइ हुन्छ।
त्यसो भए किन विदेश जाने त? दर्शकवृन्द, नेपाली युवाहरू युके, अस्ट्रेलिया, अमेरिका र क्यानाडा भनेपछि मरिहत्ते गर्दछन्। त्यतै अध्ययनको लागि जान्छन्, कतिपय त्यतै सेटल हुन्छन् र कतिपय स्वदेश फर्किन्छन्। अझ स्वदेश फर्कनेको सङ्ख्या हेर्दा त न्यून नै देखिन्छ। प्रायः युवाहरूको चाहना विदेशमै सेटल हुने रहेको छ। तथापि केही युवाहरू यस्ता छन् जो विदेशमा आफ्नो अध्ययन पुरा गरी पुनः स्वदेश फर्की स्वदेशमै उद्यम गरिरहेका छन्। निकुञ्ज, ऋचा र विकासले युके र अस्ट्रेलियाबाट फर्की स्वदेशमै उद्यम गरिरहेका छन्। उनीहरूले नेपाली धोबी नामक अनलाइन पोर्टल सञ्चालन गरी आफ्नो व्यवसाय सुरु गरेका छन्। वास्तवमा यो पोर्टल कस्तो हो, यसले कस्ता खालका सेवाहरू प्रदान गर्दछ, त्यससँग सम्बन्धित रही तयार पारिएको एक सामग्री कार्यक्रमको अबको यो प्रस्तुतिमा। युके, अस्ट्रेलिया, अमेरिका र क्यानाडा जाने भनेपछि नेपाली युवाहरू सबै कुरा प्राप्त गरे जसरी संसार नै जिते जस्तो गर्दछन्। यी देशहरूमा जाने अधिकांश युवाहरूको उतै सेटलमेन्ट हुने योजना हुन्छ। तर केही युवा यस्ता पनि छन् जो अस्ट्रेलिया, युके जस्तो देशमा गएर उतै अध्ययन सकी राम्रो जागिर पाएर पनि नेपालमै के गर्नुपर्दछ भन्दै स्वदेश फर्कने गरेका छन्। ती मध्येका युवा हुन् विकास सुवेदी, ऋचा धमला र निकुञ्ज। यिनीहरूले स्वदेश फर्केर नेपाली धोबी.com नामक कम्पनी खोली आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छन्। नेपाली धोबी.com एउटा अनलाइन पोर्टल हो जसको माध्यमबाट घरमै बसी बसी जुनसुकै व्यक्तिले सजिलैसँग लुगा धुन सक्दछन्। घरमै बस्यो, अनलाइनमा अर्डर गर्यो अनि नेपाली धोबी.com को टिम तपाईँकै घरमा आउँछन् र त्यहीँबाट तपाईँका मैला कपडा लिएर जान्छन् अनि सफा गरिसकेपछि पुनः घरमै ल्याइदिन्छन्।
नेपाली धोबी.com भन्ने बित्तिकै तपाईँको चाहिँ नि यो लन्ड्री सर्भिसतिर जान्छ हैन। यो चाहिँ त अनलाइन लन्ड्री भन्ने बित्तिकै घर घरमा पुग्छ सुविधा। एउटा अनलाइन सर्भिस दिने भनेपछि तपाईँलाई आफ्नो लन्ड्री दिनुपर्ने छ, सफा गर्नुपर्ने छ, तपाईँ घर बसेर सम्झन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँको घरमा आउँछौँ, तपाईँको चाहिँ नि धुन पर्ने लुगाहरू लिएर जान्छौँ, आफ्नो कारखानामा लिएर आउँछौँ, सफा गर्छौँ अनि घरमै लगेर पुऱ्याइदिन्छौँ। यो भनेको तपाईँहरूको लागि टाइम सेभिङ भयो होइन, एकदम अहिलेको बिजी लाइफमा एउटा कन्भिनियन्ट वे। अनि त्यो एउटा चाहिँ नि कन्सेप्ट भने नेपाली धोबीले त्यो एउटा सर्भिस दिन्छ।
उनीहरूको सेवा यस्तै हो। नेपालीहरूको व्यस्त जीवनशैली, काठमाडौँमा पानीको अभाव आदि कारणले कपडा धुने कार्यलाई झन्झट नै मान्ने गरिन्छ। त्यही कुरालाई बुझी नेपाली धोबी.com नामक यो पोर्टल सञ्चालन गरी व्यवसाय सुरु गरिएको हो।
नेपालमा धेरै खालको वर्कहरू त स्टार्ट धेरै पहिला भइसकेको छ, के गर्दा चाहिँ हुन्छ भनेर हामीले रिसर्च गऱ्यौँ। गर्दाखेरि नेपालमा, नेपालभन्दा पनि लाइक काठमाडौँ भ्यालीभित्र हामीले होटल्सहरूमा, हस्पिटल्सहरूमा गएर हामीले सर्वे गर्दाखेरि अनि होस्टल्सको स्टुडेन्टहरूसँग पनि हामीले कुरा गऱ्यौँ। त्यो टाइममा चाहिँ पानीको प्रब्लम भन्ने कुरा पनि देखियो। अनि पानी रिलेटेड चाहिँ के कुरा हुनसक्छ, त्यस्तो के काम हुनसक्छ पानी रिलेटेड भनेर कुरा गर्दाखेरि मेबी हामीले यो धोबी काम स्टार्ट गर्नुपर्छ भनेर हामी तिनैजनाको एउटा सल्लाह भयो। हामीले कुरा गर्दा अनि हामीले नाम पनि त्यही भएर नेपाली धोबी भनेर राखेको।
तीनजना युवा मिली सञ्चालन गरेको यो व्यवसायले यति बेला राम्रै आम्दानी गर्न सफल भएको छ। काठमाडौँको बौद्धमा मुख्य अफिस र ललितपुरको कुपन्डोलमा आउटलेट रहेको नेपाली धोबी सञ्चालनमा आएको 9 महिना मात्र भयो। तैपनि ग्राहकको माग, सुविधा र सरसफाइ गर्ने तरिकाका कारण यो व्यवसाय राम्रैसँग सञ्चालन भएको छ। विकास सुवेदीले युकेमा रहँदा माइक्रोसफ्टमा काम गर्ने गर्थे। आम्दानी राम्रै थियो। उनलाई सन्तुष्टि मिलेन अनि नेपाल फर्के।
मान्छे के हुन्छ भने सर, बाहिर गएर चाहिँ नि पढ्ने अनि त्यही अनुसार कमाउने भन्ने एउटा सोच हुन्छ मान्छेको। तपाईँ गएर पढ्नुहुन्छ अनि त्यही अनुसार काम गर्न सोच हुन्छ, तपाईँ कमाउनुहुन्छ, कमाउँदै जानुहुन्छ, तर कतिको सोच त्यहीँ बसेर नै कमाउने, आफ्नो लाइफै अब त्यहीँ बिताउने र सबै छोडिदिने नेपालमा, किन इम्पोसिबल हुन्छ कि सबै चिज नेपालको लानलाई होइन, एउटा चाहिँ नि परिवार, not only परिवार, घर, आफ्नो बसेको समाजदेखि लिएर एउटा फिलिङ्स, इमोसनको कुराहरू आउँछ होइन। त्यो होमसिक भनिन्छ नि कति बेला। म नि त्यहाँ पढाइ भए मैले नि काम गरेँ, मैले नि माइक्रोसफ्ट सर्टिफाइड कम्पनीमा काम गरेँ हो, डाइनामिक IT solutions भन्ने। मैले त्यहाँ काम गरेँ, राम्रो थियो स्यालेरी, मेरो पेमेन्ट पनि राम्रो थियो। अनि 2 देखि 3 महिनाको भित्रमा चाहिँ नि मैले गर्न सकिनँ। यस्तो ठाउँमा, सेन्ट्रल लन्डन जस्तो ठाउँमा like I'm getting a job, यस्तो खाले चाहिँ नि मैले जब पाइरहेको छु भन्ने एउटा चाहिँ छुट्टै पहिला चाहिँ नि के भन्छ त्यो एउटा एक्साइटमेन्ट, लेभल अफ एनर्जी आइथ्यो। जब तपाईँ युज टु हुनुहुन्छ त्यो जबमा, then तपाईँको रुटिन के हुन्छ भने बिहान उठ्नुहुन्छ, तपाईँ जबको लागि रेडी हुनुहुन्छ, तपाईँ जानुहुन्छ, तपाईँ आउनुहुन्छ, it is the always same routine. त्यो भइसकेपछि तपाईँलाई बिचमा फ्रस्ट्रेसन पनि हुन्छ। कस्तो फ्रेज आउनु रहेछ भने you have everything and you don't have anything, सबै चिज छ पनि छैन पनि, because you are always alone.
त्यसैगरी रिचा धमलाले अस्ट्रेलियाबाट नर्सिङ कोर्स सकाएपछि नेपाल फर्किन् अनि यो नयाँ सोचका साथ यो व्यवसायमा आबद्ध भइन्।
खास गरी म त होम सिक भनिन्छ नि, त्यस्तै म चाहिँ कन्ट्री सिक भन्ने भएरै आएको भन्छु। किनभने एकदमै यतातिरको इन्भाइरोमेन्ट होइन, यताको फ्यामिलीहरू, साथीहरू, यताकै लाइफ चाहिँ एकदमै मिस भयो मलाई उता हुँदा। अब पढ्ने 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 उता हुँदाखेरि पढ्नलाई गएँ, पढेँ, आएँ होइन। तर यहाँ आइसकेपछि मलाई उता जानै मन लागेन। यतै नै के गर्छु, यतै नै के गर्नुपर्छ भन्ने एउटा भित्रबाट त्यो फिलिङ्स आएर मैले यतै नै काम स्टार्ट गरेको।
यी युवाले यति बेलासम्म करिब 30-35 लाख लगानी गरी व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन्। नेपालमा सबै कुरा राम्रै भए पनि कम्पनी दर्ता गर्ने प्रक्रिया, ट्याक्स र भ्याट आदिको कारणले गर्दा नयाँ व्यवसाय गर्नेलाई अप्ठ्यारो पर्ने यी युवाहरूको भनाइ छ। यति बेला सरकारले सहुलियतपूर्ण रूपमा युवाहरूलाई ऋण दिने व्यवस्था गरेको भनिएको छ। तथापि यी युवाहरूको भोगाई भने अलि फरक रहेको छ।
सरकारको समर्थन चाहिँ नि अलिकति चाहिन्छ नै युवालाई बाहिर नपठाउने हो भने होइन। हामी त as a not only entrepreneur भन्छु कि हामी गएर आएर झेलिरहेको समस्या नै भन्छु म। किन एउटा व्यवसाय दर्ता गर्न जानलाई अहिले तपाईँले 50-60 हजार लगेर त्यत्तिकै दिनुपर्ने हुन्छ, ओडामा नि दर्ता गर्नुपर्ने भनेको छ, यो पनि भनेको छ। Because तपाईँ एउटा स्टार्टअप फेजमा हुनुहुन्छ, बिचरा तपाईँको लगानी सर्टेन छ, थोरै छ, अनि अचानक तपाईँले वार्षिक कर भनेर तपाईँले चाहिँ नि 40-50 हजार अमाउन्ट एकैचोटि बुझाउनु पर्दाखेरि कतिको बिजनेस बन्द पनि भएको छ, मैले देखेको पनि छु। हाम्रो एक दुईजना सर्कलको मान्छेहरूको पनि स्टार्टअप बन्द भएको छ। अनि लोनको कुरामा चाहिँ नि आउँछ, अब सर्टिफिकेट राखेर दिने, तपाईँको चाहिँ नि भनौँ न यङ्स्टरहरूले केही गर्न चाह्यो भने चाहिँ नि कम ब्याजमा दिने, बिना धितो दिने, तर यो शब्दमा मात्रै सीमित छ सर। हामी पनि गयौँ, हामी पनि बुझ्यौँ, राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर बुझेको नि हो, हाम्रो टिमै गएर नि बुझियो। तर यो चाहिँ नि अहिले लागु भएको छैन, अहिले लागु भएको छैन भने 3 चोटिसम्म हामी फर्क्यौँ। अनि भोलि लन त भयो भने पनि के छ त नि सुविधा भनेर सोद्धाखेरि त्यो पनि छनौट हुन्छ अरे भन्ने कुरा आइसकेपछि चाहिँ नि यो त कस्तो भयो भने पाउन त पाउने भयो कि लाखमा एकजनाले पाउने भयो जस्तो कुरा भयो कि सर।
नेपालमै सबै कुरा सम्भव हुँदाहुँदै पनि युवाहरू विदेशमा यहाँको समाज, परिवेश र छरछिमेककै कारणले गएको यिनीहरू बताउँछन्।
गर्न चाहियो भने यहाँ नेपालमै धेरै कुरा गर्न सकिन्छ होइन, बाहिर जानै पर्छ, विदेशमा गएर पढ्नै पर्छ। पढाइको लागि जाने हो भने फेरि ठिक छ होइन, पढेर उतै सेटल भएर बस्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने नेपालमा चाहियो भने यहाँ धेरै अप्सनहरू पनि छ र एउटा राम्रो टिम मेम्बर भेट्यो भनेदेखि सायद कामहरू पनि एकदम पोसिबल हुन्छ। यहाँ मिलेर गऱ्यो भने धेरै कुरा गर्न सकिन्छ।
नेपाली धोबी.कममा यति बेला सञ्चालक बाहेक 7 जना युवाले प्रत्यक्ष रोजगारी पाएका छन्। आफ्नै देशमा युवालाई आफै रोजगारी दिन पाउँदा सञ्चालकहरू खुसी देखिन्छन्। उनीहरू आफ्नो व्यवसायमा सन्तुष्ट रहेका छन्।
खास गरी हामीले अहिले गेस्ट लन्ड्री चाहिँ सम टाइमको लागि चाहिँ स्टप नै गरेको छौँ। होटल्स, हस्पिटल्सहरूको मात्रै काम लिइरहेको छौँ अहिले। अब चाहिँ बिस्तारै हामी गेस्ट लन्ड्री स्टार्ट गर्छौँ। हाम्रो रेगुलर कस्टमरहरूलाई चाहिँ हामीले मेसेजको थ्रुबाट हामीले रिप्लाई गरेर हामीले इन्फर्म गरिरहेको छौँ। जस कस्टमर फिडब्याक चाहिँ हामीले वर्क गर्दाखेरि एकदमै राम्रो आएको छ। अहिलेसम्म काम राम्रो छ, we are satisfied.
अब आगामी पनि एकदमै राम्रो हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको छौँ र राम्रो नै हुन्छ होला सायद।
नेपाली धोबी डट कमको सेवा लिन कुनै पनि झन्झट नरहेको र सेवा शुल्क पनि खासै महँगो नरहेको यिनीहरू बताउँछन्। सुरु सुरुमा यी युवाहरूले लुगा धुने व्यवसाय सञ्चालन गर्छु भन्दा परिवारले समेत स्वीकार नगरेको, तर पछि सबै कुरा राम्रै हुँदै गएको यिनीहरूको अनुभव छ। भविष्यमा आफ्नो व्यवसायलाई अझ व्यवस्थित र अन्य स्थानमा समेत सञ्चालन गर्ने सोचमा रहेका यिनीहरूले ललितपुरमा रहेको आउटलेट पनि अब केही दिनमा नै सञ्चालनमा आउने बताउँछन्। यिनीहरू भन्छन्, गर्नेहरूका लागि नेपालमै धेरै सम्भावना छ, त्यसैले काम खोज्दै विदेश जानु पर्दै पर्दैन। दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारका साथमा हुनुहुन्छ। तपाईँले यो कार्यक्रमलाई आफ्नो अनुकूल समयमा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँ युट्युब च्यानलमा गई Ministry of Youth and Sport search गर्नुपर्नेछ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा सरोकारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ, सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीले पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।